पीडित समस्या समाधानमा बेखबर सरकार, रविमा मात्रै सरकारको ध्यान, सरकारमा रहेछ प्रतिशोध र आवेगको मात्रै ज्ञान। सहकारी प्रतिवेदनकै आधारमा रासोपा सभापति रवि लामिछाने सहितका आरोपीहरूमाथि पक्राउ गरी मुद्दा अभियोजन गरिएको छ। तर सरकारले सहकारी पीडितको रकम फिर्ता गर्नतर्फ ध्यान कति दिएको छैन। यसरी नै बुझ्न सकिने आधार छन् कि सरकार प्रतिशोध र पूर्वाग्रहसहित आफू विरुद्ध खनिनेहरूलाई सिधै ठोक्न चाहन्छ। उति बेला राणाहरूले देखाउने यस्तो तानाशाही प्रवृत्ति अहिले सत्ताको खोल ओढेर जनतालाई काम गरेको ढोङ देखाउनेहरूले देखाइरहेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले सरकारलाई प्रतिवेदन बुझाएको 3 महिनाभन्दा बढी भइसक्यो। एकपछि अर्को गरी सहकारी संस्थाहरूबाट ठगिएको उजुरी परि नै रहेका छन्। तर समितिले नै औँल्याएका 40वटा सहकारीको समस्या समेत सुल्झाउनेतर्फ सरकार लागेको देखिँदैन। तर सरकारले भने रासोपा सभापति लामिछानेको पक्राउलाई नै ठूलो उपलब्धिका रूपमा अर्थ्याइरहेको छ। सहकारी संस्थाहरूको नियमनका लागि दोस्रो तहको नियामक निकायका रूपमा 3 महिनाभित्र सहकारी प्राधिकरण बनाउने सहितका कतिपय कुराहरू सरकारलाई गर्न समितिले सरकारलाई सुझाएको थियो। तर अहिलेसम्म सहकारी प्राधिकरण समेत गठन हुन सकेको छैन, जसले गर्दा रासोपा लगायतका विपक्षी दलहरूले सरकारको गतिविधि र नियतमाथि आशंका गर्न थालेका छन्। एमाले सांसद तथा प्रतिनिधि सभाको लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 विरुद्ध 28 मङ्सिरमा उमागौरी सहकारी ठगी प्रकरणमा जिल्ला अदालत मोरङमा मुद्दा चलेको छ। मुद्दा दायरको भोलिपल्ट 29 मङ्सिरमा उनी विराटनगरको शहीद मैदानमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा विद्यालयको तर्फबाट सहभागी भएकी थिइन्। तर 28 मङ्सिरमै विद्यालयमा 5 दिनको क्याबी बिदा लेखेर अनुपस्थित भएकी थिइन्। प्रहरीले 2 पुसमा पक्राउ पुर्जी जारी गरेको अञ्जलाको विद्यालयमा लिएको बिदा 5 पुसमै सकिसकेको छ। प्रहरीले घरमै बसेकी अञ्जलालाई फरार रहेको भन्दै सोधपुछ समेत गरेन। त्यस्तै पोखराकै सूर्यदर्शन सहकारी ठगेर आफूलाई केही थाहा नभएको जस्तो अद्वैसे जवाफ दिएकै भरमा प्रहरीले राजीव पहारीलाई साक्षी मात्रै राखेर छोडिदियो, जबकि रवि लामिछानेमाथि पनि आरोप मात्रै लागेको भरमा अभियोजन दर्ता गरिएको छ। तर संसदीय समितिले समितिको प्रतिवेदन अनुसार कारबाहीको प्रक्रिया भने तीव्र रूपले अघि बढाउन सकेको छैन। जस्तो कि सहकारी ठगीमा मुछिएका सत्तारूढ दलका नेताहरूलाई भने सरकारले संरक्षण गरेर राखिरहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन अनुसार 40 सहकारीबाट 87 अर्ब बचत रकम अपचलन भएको छ। समितिको प्रतिवेदनभन्दा बाहिर पनि सयौं सहकारीहरू समस्याग्रस्त छन्। समितिको 1100 पृष्ठको प्रतिवेदनमा सहकारी समस्याको चुरो कुरो समेत औँल्याइएको छ। छानबिन समितिको प्रतिवेदनमा प्राधिकरण बनाउने सहित बचतकर्ताहरूको 5 लाख रुपैयाँसम्मको बचत फिर्ता गर्ने काम तत्काल काम गर्न सहकारीको पुँजी वा वित्तीय क्षमता परिचालनका आधारमा क, ख र ग श्रेणीमा वर्गीकरण गरेर नियमन गर्न सुझाइएको छ। यस्तै वित्तीय संस्थाहरू जस्तै सहकारी संस्थाहरूका लागि पनि बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र कर्जा सूचना केन्द्र गठन गर्ने समितिले सुझाएको छ। यसैगरी जीवी राईसहित फरार सहकारी सञ्चालकहरूलाई पक्राउ गर्न समस्यामा परेका सहकारीका सञ्चालकहरूको सम्पत्ति र उनीहरूको राहदानी रोक्का गर्न समितिले सुझाव दिएको छ। त्यस्ता सहकारी सञ्चालकहरू विरुद्ध पक्राउ पुर्जी जारी गरी रेड नोटिस नै जारी गर्ने र राहदानी रोक्का गरे पनि अन्य काममा सरकार चुकिरहेको छ। पीडितहरूको बचत फिर्ताका लागि पनि सरकारले तदारुकता देखाउन सकिरहेको छैन। सहकारी पीडितहरूले बचत कहिले फिर्ता पाउँछन् भन्ने केही टुङ्गो लाग्न सकिरहेको छैन। सत्ता पक्षका सांसद रघुजी पन्त पनि सरकारका केही कमी कमजोरी औँल्याउँदै पीडितहरूको बचत फिर्ता गराउने गरी काम गर्न सुझाव दिन्छन्। 87 अर्ब रुपियाँ सहकारीको बचत अपचलनको विषय भए तापनि सरकार व्यक्ति केन्द्रित हुँदा सहकारी समस्या समाधान हुने देखिँदैन। सहकारी अर्थतन्त्रको तेस्रो खम्बा मानिन्छ, तर लाखौं सदस्यहरू रहेको सहकारीको समस्या समाधानतर्फ भने सरकार गम्भीर नबन्दा समग्र सहकारी क्षेत्र नै आलोचित बन्दै गइरहेका छन्।